Brought to you by
हामी हौँ Ambe Steel.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Pashupati Paints, खुसीका रङहरू।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म सुषमा श्रेष्ठ। राज्यको पुनर्संरचना अर्थात संघीयता सम्बन्धी बहस 7 वर्षदेखि नेपालको राजनीतिमा जारी छ। कति प्रदेश बनाउने, नाम के राख्ने, कस्तो बनाउने, अधिकार बाँडफाँड कस्तो हुने, प्राकृतिक स्रोत साधनको प्रयोग के कसरी गर्ने जस्ता विषयले राज्यको पुनर्संरचना झन्झटिलो विषय बनेको छ। राज्यको पुनर्संरचना गर्दा हालका जिल्लाहरूलाई समेत टुक्र्याउने प्रस्तावमा दलहरू छलफल गर्न थालेका छन्। एक वर्ष अघि पनि बहसमा प्रवेश गरेको जिल्ला टुक्र्याउने प्रस्ताव बीचमा हराएको थियो। अहिले फेरि प्रवेश गरेको छ। यसलाई धेरै जसोले शंकास्पद, अनौठो र खतरनाक संकेतको रूपमा टिप्पणी गरेका छन्।
राज्य पुनर्संरचनाबारे बहस जारी रहँदा चार शीर्षस्थ नेताहरूले एक वर्ष अघि नै विवादित मानिएको पुरानै एजेन्डा भित्राएका छन्। पूर्वी तराईका 3 र सुदूर तराईका 2 जिल्ला टुक्राएर राज्य पुनर्संरचना गर्ने प्रस्तावमा अब दलहरू केन्द्रित भएका छन्। यो प्रस्तावमा छलफल सुरु हुनुलाई केही विज्ञहरूले डेन्जर संकेत भनेर टिप्पणी गरेका छन्। अघिल्लो संविधान सभालाई राज्यको पुनर्संरचना गर्न सुझावका लागि गठित राज्य पुनर्संरचना आयोग सदस्य डाक्टर रमेश ढुङ्गेलको विचारमा अन्तिम समयमा यस्तो प्रस्ताव आउनु आश्चर्यजनक र डेन्जर संकेत हो। तराईका 5 जिल्ला टुक्र्याएर राज्यको पुनर्संरचना गर्दा सोझै क्षेत्रीयतावादी सोचलाई बल पुग्छ। विभिन्न जात जाति भाषा भाषी मिलेर बनेको देशमा यस प्रकारको संरचना गर्दा उल्झन अझ बढ्छ। त्यति मात्रै होइन, हाल तराईलाई मधेस र थरुहट प्रदेशमा विभाजन गर्दा यसले विकासलाई अवरोध समेत गर्छ। पहिलो कुरा त पूर्वी झापादेखि पर्सासम्मको तराईका जिल्लालाई हाल मधेस प्रदेश बनाउने भनिएको छ। नवलपरासीदेखि पश्चिम थरुहट प्रदेशको प्रस्ताव गरिएको छ। प्रदेशको नाम परिवर्तन हुन सक्छ। सीमाङ्कन यही मोडेलमा गर्ने विषयमा छलफल जारी छ। यो प्रस्ताव नै त्रुटिपूर्ण रहेको विज्ञहरू दावी गर्छन्। राज्यको पुनर्संरचना गर्दा पहिचान र सामर्थ्यका दुवै आधार खोजिने सहमति पहिले नै भएको थियो, तर तराईका जिल्लाहरूलाई मात्रै जोडेर प्रदेश बनाउँदा सामर्थ्यको आधार समावेश हुँदैन। डाक्टर ढुङ्गेलको विचारमा त जिल्ला टुक्र्याउने विषय अनौठो र शंकास्पद पनि छ। सन्तुलित विकासको दृष्टिले पनि तराईका जिल्ला टुक्र्याउने वा तराईका जिल्लालाई मात्रै जोडेर प्रदेश बनाउनु उपयुक्त हुँदैन। नदीहरू हिमालबाट पहाड हुँदै तराई पुग्छन्। पहाडमा हुने परिवर्तनले तराईलाई प्रभाव पार्छ। चुरे विनाश हुँदै जाँदा तराईका खेतीयोग्य जमिन अहिले मरुभूमिकरणतर्फ उन्मुख छन्। हिमाल, पहाड र तराईलाई मिसाएर प्रदेश बनाउनु नै सन्तुलित विकास सम्भव हुने तर्क ढुङ्गेलको छ। जिल्ला काटेर प्रदेश बनाउँदा अझ सम्हाल्न नसकिने गरी भद्रगोल हुन्छ। एक वर्ष अघि नै आएको यो एजेन्डा फेरि किन अकस्मात आयो, धेरैले आश्चर्य मानेका छन्। पूर्वी तराईका झापा, मोरङ, सुनसरीको दक्षिणी क्षेत्र काटेर मधेस प्रदेशमा मिसाउने, उत्तरी भाग कोशी प्रदेशमा मिसाउने अहिलेको एजेन्डा हो। यस्तो भयो भने झापाको भद्रपुर, मोरङको विराटनगर, सुनसरीको इटहरी, इनरुवा लगायत क्षेत्र मधेसमा पर्छन्। यी क्षेत्रको बसोबास मिश्रित छ। कुनै एक जातिको मात्रै बाहुल्यता छैन। तर जिल्ला टुक्र्याउनुको अर्थ दक्षिणी क्षेत्रमा मधेस समुदायको बाहुल्यता छ भन्ने हो। त्यसो भएपछि त्यस क्षेत्रका गैर मधेसी समुदायले सुरक्षित र नयाँ प्रदेशमा अपनत्व महसुस गर्लान्। जिल्ला टुक्र्याउने विषय संघीयतासँग नजोडिने काम भएको तत्कालीन राज्य पुनर्संरचना सुझाव आयोगका सदस्य मल्ल के सुन्दर बताउँछन्। संघीयता भनेको अधिकारको बाँडफाँड, स्वायत्तता, अग्राधिकार, आत्मनिर्णयको अधिकार जस्ता विषयसँग बढी केन्द्रित हुन्छ। तर अहिले भूभागमा दलहरू अल्झेका छन्, यो सुखद संकेत होइन।
संघीयता भनेको संख्या हो, होइन? मलाई त तपाईँको सञ्चार माध्यमबाट भन्न मन लाग्छ, हाम्रा नेताजीहरूले संघीयताको सैद्धान्तिक मर्म नै बुझ्नु भएको छैन।
त्यसो भए आज प्रश्न गरिदिनुहोस्, के हो त संघीयता भनेको के हो?
संघीयता भनेको अधिकारको चाहिँ साझेदारी हो। एउटा अधिकारको सेयरिङ अफ the power, अर्को भनेको चाहिँ सेयरिङ अफ the चाहिँ तपाईँको चाहिँ रिसोर्सेस हो, स्रोतको चाहिँ मतलब चाहिँ साझेदारी। अर्को तेस्रो कुरा भनेको जिम्मेवारीको पनि साझेदारी हो। संघीयता भनेको बाँडचुट होइन, मिलेर सहकार्य गरेर हामी चाहिँ मतलब यो देशलाई चाहिँ बनाऊ। सङ्घ भनेकै मिलेर बस्ने भने हो। तर यहाँ व्याख्या गरियो के भन्दाखेरि 4वटा प्रदेश बनाउनु कि 5वटा बनाउनु कि।
प्रदेशहरू आत्मनिर्णय हुन पनि उत्तिकै आवश्यक हुन्छ। चुरे विनाशले त्यसै पनि तराईका खेतीयोग्य जमिन मरुभूमिकरणतर्फ उन्मुख छन्। चुरे विनाशका कारण पथलैयादेखि ढल्केसम्मको सयौं हेक्टर खेतीयोग्य जमिन मरुभूमिकरण भइरहेको केही समय अघिको अध्ययनले देखाएको थियो। दिगो र सन्तुलित विकासका लागि उत्तर दक्षिण जोडेर नै प्रदेश बनाउनु पर्ने विज्ञहरूले अहिले पनि राय दिइरहेका छन्। यद्यपि मधेस केन्द्रित राजनीतिक दलहरूले तराईलाई पहाडसँग मिसाउन नदिने अडान लिने गरेका छन्। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरलाई पनि टुक्र्याउने प्रस्तावले फेरि अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु हुने सम्भावना बढाएको छ। 19 दिनसम्म लगातार बन्द, हडताल, नारा, जुलुस आदि गरेर त्यस क्षेत्रका जनताले अखण्ड सुदूरपश्चिमको माग गरेका थिए। आन्दोलनले उग्र रूप लिएपछि प्रमुख तीन राजनीतिक दलहरू अखण्ड सुदूरपश्चिमको माग सम्बोधन गर्न बाध्य भए। कंग्रेस सभापति सुशील कोइराला, नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल, ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिमका सेती र महाकाली अञ्चललाई खण्डित नगर्ने सहमति पत्रमा हस्ताक्षर गरे। 2069 सालमा भएको सो सहमति विपरीत अहिले फेरि तिनै नेता र दलहरू कैलाली र कञ्चनपुरलाई टुक्र्याउने प्रस्तावमा छलफल गरिरहेका छन्। ए माओवादीले त पहिचान सहितको संघीयतामा अझै पनि जोड दिइरहेको छ। ए माओवादीले पहिचान पनि भनिरहेको छ। विगतमा अखण्ड सुदूरपश्चिममा पनि उसैले सहमति जनाएको थियो।
तराईका 5 जिल्लालाई टुक्र्याएर आधा तराईमा र आधा पहाड़मा मिसाउने प्रस्तावमा छलफल भइरहेको छ। पूर्वी तराईका 3 जिल्ला झापा, मोरङ, सुनसरी र सुदूरपश्चिम तराईका कैलाली र कञ्चनपुरलाई टुक्र्याउने योजना छ। बुझिए अनुसार झापा, मोरङ र सुनसरीको दक्षिणी भागमा मधेसी समुदायको बाहुल्यता छ। त्यही भएर उनीहरूलाई पहाडी वा अन्य जनजातिबाट विच्छेद गर्न जिल्ला नै टुक्र्याउनु परेको हो। ती जिल्लाको उत्तरी भागमा मधेसी समुदायका मानिसहरूको बसोबास छैन। त्यसकारण उनीहरूलाई मधेसी समुदायसँग अलग गरेर पहाडमा मिसाउन खोजिएको भनिएको छ। खासमा तराईका सबै जिल्लामा सबैजसो भाषा भाषी जात जातिको बसोबास छ। जिल्ला टुक्र्याएर मधेसीको क्षेत्र उता, पहाडे वा अन्यको यता भन्न थालियो भने जातीय सद्भाव बाँकी रहला त? थप प्रसंग जोड्नेछौं छोटो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steel.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Pashupati paints, खुसीका रङहरू।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राज्यको पुनर्संरचनाका लागि जिल्ला टुक्र्याउने प्रस्तावमा केन्द्रित छौं। बुझिए अनुसार झापादेखि पर्सासम्मको भागलाई मधेस बनाउन खोजिएको छ। नवलपरासीदेखि कञ्चनपुरसम्मको भूभागलाई थरुहट बनाउन खोजिएको छ। झापादेखि पर्सासम्म बसोबास गर्ने आदिवासी जात जातिहरू जो पहिले आफूलाई मधेसी भन्न रुचाउँथे, अहिले त्यस्तो चाहना गर्दैनन्। झापा मोरङका राजवंशीहरू आफ्नै जात, भाषा र संस्कृतिका आधारमा चिनिन चाहन्छन्। उनीहरू हामी मधेसी होइनौ, राजवंशी हौ भनिरहेका छन्। थारूहरूको स्थिति पनि त्यस्तै छ। त्यस्तो भावना भूगोल भएको क्षेत्रलाई कुनै एक समुदाय वा जातीय पहिचानका आधारमा विभाजन गरियो भने त्यस्तो संरचना दिगो होला त? विगतमा राजनीतिक दलहरूले कस्तो प्रतिबद्धता गरेका थिए, आज केमा छलफल गर्न थालेका छन् त? यो हेरौं।
संविधान निर्माणको विषयमा एमाओवादी नेतृत्वको 30 दलीय गठबन्धनले आफ्नो साझा प्रस्ताव सार्वजनिक गरेको छ।
9 बुँदे साझा प्रस्तावमा 10वटा संघीय प्रदेश हुने उल्लेख छ, जस अनुसार लिम्बुवान प्रदेश, किराँत खम्बुवान प्रदेश, शेर्पा प्रदेश, तामसालिङ प्रदेश, नेवा प्रदेश, तमुवान प्रदेश, मगरात प्रदेश, थारूहट प्रदेश, कर्णाली खसान प्रदेश र मधेस प्रदेश छन्। 30 दलीय मोर्चाले प्रस्तुत गरिएको संघीयता सम्बन्धी यो प्रस्ताव मधेस विद्रोह, लिम्बुवान, थरुहट, तामसालिङ लगायत आदिवासी जनजाति आन्दोलनका क्रममा भएका सम्झौता, नेपालको अन्तरिम संविधान 2063 को धारा 138, पहिलो संविधान सभाको राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको प्रतिवेदन, तत्कालीन राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगको प्रतिवेदनका आधारमा संघीयता सम्बन्धी प्रस्ताव गरिएको 30 दलीय गठबन्धनले जनाएको छ। मधेस विद्रोह थामथुम पार्न सरकारले त्यसबेला मधेस एक प्रदेशमा सहमति जनाएको थियो। एक मधेसभित्र बहु उपप्रदेश रहने सम्झौता भएको थियो। त्यस्तै अखण्ड सुदूरपश्चिम आन्दोलन हुँदा सेती र महाकालीलाई नटुक्र्याउने सहमति पत्रमा एमाओवादी अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेका थिए। हाल प्रस्ताव गरिएको प्रदेशहरूमा थरुहट प्रदेश पनि उल्लेख छ। गठबन्धनले भनेको थरुहट अखण्ड सुदूरपश्चिममा पर्छ। अखण्ड सुदूरपश्चिमको सम्झौता पालना गर्दा थरुहट हुन सक्दैन। थरुहट प्रदेश बनाउँदा अखण्ड सुदूरपश्चिम पनि सम्भव छैन। फेरि तराईमा थरुहट प्रदेश बनाउँदा एक मधेस एक प्रदेशको कुनै अर्थ पनि रहँदैन, किनभने थारूहरूले मधेस प्रदेशभित्रको उपप्रदेश होइन, बेग्लै स्वायत्त अधिकार सम्पन्न प्रदेशको माग राखेका छन्। अघिल्लो संविधान सभालाई राज्यको पुनर्संरचनाबारे सुझाव दिन गठित आयोगको प्रतिवेदनलाई पनि आधार बनाइएको गठबन्धनको दावी छ। राज्यको पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगले त्यसबेला दुईवटा प्रतिवेदन दिएको थियो। गठबन्धनले जातीय पहिचानको पक्षमा दिएको सुझाव प्रतिवेदनलाई मात्रै आधार बनाएको जस्तो देखिन्छ। आयोगका 9 सदस्य मध्येका 6 सदस्यले 11 प्रदेश बनाउनु पर्ने सुझाव दिएका थिए, जसमा 7वटा जातीय पहिचान सहितका र 4वटा भौगोलिकताको आधारमा प्रदेश बनाउन सुझाएका थिए। गठबन्धनले भौगोलिकताका आधारमा अहिले एक प्रदेशको मात्रै प्रस्ताव गरेको छ। बाँकी सबै समुदाय र जातीयताको आधारमा प्रस्ताव गरिएको छ। आयोगको प्रतिवेदनलाई आधार बनाइएको भनिए पनि अल्पमतको कुनै वास्ता नगरिएको देखिन्छ। आयोगका अल्पमत सदस्यले पनि बेग्लै सुझाव प्रतिवेदन पेश गरेका थिए, जसमा सामर्थ्यका आधारहरूलाई विशेष ध्यान दिएको थियो। अल्पमत सदस्यले बढीमा 6 प्रदेश हुनुपर्ने सुझाव दिएका थिए। यस्तो सुझाव दिने सदस्यहरू दलीय राजनीतिबाट टाढा र तटस्थ थिए। केही समय अघि कांग्रेस एमाले संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा बुझाएको साझा प्रस्तावमा 7 प्रदेश उल्लेख थियो। सातौं प्रदेशका रूपमा सुदूरपश्चिमका बाजुरा, बझाङ, अछाम, डोटी कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला थिए। कांग्रेस एमालेको प्रस्तावमा कैलाली र कञ्चनपुरलाई टुक्र्याउने कुनै योजना उल्लेख थिएन। त्यसमाथि तराई पहाड हिमाल मिसाएर प्रदेश बनाउने खाका थियो। तराईका केही जिल्लाको हकमा भने त्यस्ता प्रस्ताव फरक थियो, जस्तो कि जनकपुर प्रदेशमा कुनै पनि पहाडी जिल्ला समावेश गरिएको थिएन। कोशी प्रदेशमा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम राख्ने भनिएको थियो। झापा, मोरङ, सुनसरीलाई टुक्राएर मधेस र पहाडलाई बाँड्ने भन्ने उल्लेख थिएन। तराईका 5 जिल्ला टुक्र्याउने प्रस्ताव प्रमुख 3 दल मध्ये कसैको पनि थिएन। तर आश्चर्यजनक ढंगमा यो विषय प्रवेश गरेपछि दलहरूको दोहोरो चरित्र देखा परेको छ। यसलाई धेरैले अर्थपूर्ण र शंकास्पद तथा खतरनाक भनेर टिप्पणी गरेका छन्।
कंग्रेस, एमाले, एमाओवादी कसैको पनि एजेन्डा जिल्ला टुक्र्याउने थिएन। विगतका दस्तावेज, सम्झौता आदिले त्यही भन्छ। अहिले आकाशवाणी भए झैं जिल्ला टुक्र्याउने योजना कहाँबाट आयो, यो बुझ्न जरुरी छ। केही विज्ञहरूले त विदेशीको प्रभाव हुन सक्छ भनेर टिप्पणी पनि गरेका छन्। आफ्ना दस्तावेज, घोषणा पत्र, बाचा कबुल कहीँ कतै जिल्ला टुक्र्याउने कुरा उल्लेख नै छैन। फेरि यो प्रस्तावमा छलफल गरेर नेताहरू किन समय बर्बाद गरिरहेका छन्? कतै यस्ता अनौठा अनौठा प्रस्तावमा समय व्यतीत गरेर तोकेको मितिमा संविधान जारी नगर्न त होइन?
सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल गर्नुहोला। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steel.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Pashupati Paints, खुसीका रङहरू।